अन्तिम दुईटामा तपाईँ सुत्नुभयो भने उहाँलाई केही मतलब छैन, किनकि उहाँ हुनुहुन्न।
Okay, I want to give you something today which I spoke at our conference in Sydney just recently.
र सिडनीमा भएको एउटा कन्फरेन्स भर्खरै भएको थियो, त्यो कन्फरेन्समा उहाँले बोल्नुभएको वचन नै तपाईँहरूको बिचमा उहाँ बाँड्न चाहनुहुन्छ।
Okay, so it's along the same lines because I preach always on this.
यो चाहिँ हिजो आज बाँडेको वचन सँगसँगै त्यस्तै खालको छ, किनकि उहाँ प्राय त्यस्तै वचन बाँड्नुहुन्छ।
But before I start, I just want to refresh on what we've actually covered.
र आजको सुरुवात गर्नुभन्दा पहिला उहाँले अहिलेसम्म के के सिकाउनु भयो त्यो कुरालाई फेरि एकचोटि दोहोऱ्याउन चाहनुहुन्छ।
The image of God reflects what God is like.
परमेश्वरको स्वरूपले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा झल्काउँछ।
We have unpacked the fact that the church is to be the image of God,
हामीले यो कुरा देखाइसक्यौँ कि मण्डली चाहिँ परमेश्वरको स्वरूप हुनुपर्छ।
which means the most important thing is that we reflect what God is like.
र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी मण्डलीहरूको लागि चाहिँ यो हो कि हामीले परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा हाम्रो मण्डलीको जीवनबाट झल्काउनुपर्छ।
And that's not done by the person up here doing the preaching.
र त्यो कुरा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको स्वरूप झल्काउने कुरा चाहिँ यहाँ खडा भएर प्रचार गर्ने मान्छेले होइन।
It is not you and your churches up the front showing what God is like.
र तपाईँ र तपाईँको मण्डलीले अगाडि गएर ए परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर देखाउने होइन।
It is the community we build that reflects what God is like.
र यो चाहिँ हामीले कसरी मण्डली परिवार बनाउँछौँ हो, त्यसले चाहिँ परमेश्वरको झल्को दिनु पर्यो।
The focus is not on your ability to preach.
र यसको ध्यान चाहिँ केन्द्रित कहाँ हुनु भएन भन्दा तपाईँको प्रचार गर्ने क्षमतामा होइन।
It's not how good you raise up leaders.
र यो पनि होइन कि तपाईँले कति मजाले अगुवाहरू खडा गर्नुहुन्छ, त्यहाँ पनि होइन।
It is not how much you understand the Word of God even.
परमेश्वरको वचन कति ज्यादा बुझ्नुभयो, गहिरो गरी बुझ्नुभयो, त्यसले पनि परमेश्वरको स्वरूप झल्काउने होइन।
It is seen in how we do life together.
र परमेश्वरको स्वरूप चाहिँ कसरी झल्किन्छ भन्दा कसरी हामी एकसाथ आफ्नो जीवन मण्डलीमा जिउँछौँ।
I will unpack that better in the second session.
र दोस्रो सेसनमा चाहिँ उहाँले यो कुरा थोरै बढाएर दिनुहुन्छ, खुलाएर।
So the image of God has to be in relationship with God.
र त्यो परमेश्वरको स्वरूप चाहिँ परमेश्वरसँगको सम्बन्धमा देखिनु पर्यो।
And then in connection with that, you need to understand, as we talked about the law, the apodictic law is the relational part of the law.
र हामीले जसरी व्यवस्थाको आज्ञाको बारेमा कुरा गऱ्यौँ, परिवर्तन नहुने जुन आज्ञा छ त्यो चाहिँ सम्बन्धको व्यवस्था, सम्बन्ध बाँच्नुपर्ने कुरा।
Its total focus is on relationship with God.
र यो कुराको ध्यान चाहिँ केमा छ, फोकस चाहिँ, प्राथमिकता चाहिँ परमेश्वरसँगको सम्बन्धमा छ।
And you operate the law out of those two laws.
र तपाईँले जुन जुन व्यवस्था पालन गर्नुहुन्छ, जे जे गर्नुहुन्छ, त्यो चाहिँ त्यो दुईटा अपरिवर्तनीय आज्ञामा बसेर पालन गर्नुहुन्छ।
What you do when you hit a situation that you don't know what to do,
तपाईँ के गर्नुहुन्छ जब तपाईँले यस्तो परिस्थितिको सामना गर्नुपर्छ, त्यति बेला तपाईँलाई थाहा हुँदैन के गर्ने भनेर, के गर्नुहुन्छ त?
you go back to the apodictic law.
तपाईँ पछाडि जानुहुन्छ त्यो व्यवस्था जुन चाहिँ परिवर्तन हुँदैन त्यसमा।
What will I do because I love Jesus in this situation?
म के गर्छु त यो परिस्थितिमा, मैले येशूलाई प्रेम गर्दा के गर्नुपर्छ त?
What will I do in showing that I love God with all my heart, my soul, my strength, my mind in this situation?
यस्तो परिस्थितिमा मैले के गर्छु त जसले गर्दा चाहिँ म मेरो परमेश्वरलाई सम्पूर्ण हृदय, सोच, दिमाग र जीवनले प्रेम गरेको देखाउँछु, के गर्छु त?
And because of our relationship with God, then we can understand what we need to do.
र हाम्रो परमेश्वरसँगको सम्बन्ध भएको कारणले हरेक परिस्थितिमा हामी के गर्ने भनेर त्यस पछाडि बुझ्दै जान्छौँ।
Okay, I'm looking through what I'm going to, yeah, so we understand that the law in the Old Testament was called the pedagogos. र हामीले बुझेका छौँ कि पुरानो करारमा व्यवस्थालाई एउटा शिक्षकको रूपमा लिएको थियो It was interim.
र यो चाहिँ एउटा अन्तरिम कालको लागि दिएको थियो।
It's not permanent because it is not built on relationship.
र त्यो व्यवस्था चाहिँ स्थायी व्यवस्था थिएन, किनकि यो चाहिँ सम्बन्धमा आधारित थिएन।
And when relationship comes, the pedagogos is not needed anymore.
र जब सम्बन्ध आउँछ त्यस पछाडि शिक्षकको खाँचो पर्दैन
So all those things are gone.
र ती कुराहरू अब गइसकेका छन्।
And you're saying to me, do you mean to say The Bible says you shall not murder. Now we're allowed to murder.
अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, अब व्यवस्था गयो भने बाइबलमा के भनेको छ भन्दा हत्या नगर भनेको छ। अब व्यवस्था गइसक्यो भने मार्न मिल्छ त हामीले?
Definitely not.
हुँदैन।
You see, we do maybe the same thing, but it's because we operate from the apodictic. We know that we are to love our neighbor as ourselves, or as Christ.
र हामी त्यही व्यवस्थाको कुरा नै पालन गर्छौँ, तर हामी कसरी गर्छौँ भन्दा हाम्रो सम्बन्धको अपरिवर्तनीय व्यवस्थाको कारणले हाम्रो छिमेकीलाई माया गर्छौँ, हामी मार्दैनौँ।
And because on the basis of that, then we do not murder.
र त्यही भएर हामीले अर्को व्यक्तिलाई प्रेम गर्ने भएको कारणले हामी उसको हत्या गर्दैनौँ।
Because it's contrary to the apodictic law.
र किनकि मार्नु चाहिँ के हो भन्दाखेरि परमेश्वरको अपरिवर्तनीय जुन व्यवस्था छ त्यसको विरुद्धमा जानु हो।
Okay, we got that?
बुझ्नुभयो?
See, the major change to understand the image of God is that it is not about individual, it is about community.
र हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भन्दा परमेश्वरको स्वरूप चाहिँ तपाईँ र म व्यक्तिगत रूपमा भन्दा पनि हाम्रो समुदाय, मण्डली, परिवार र सम्बन्धमा हो।
I have the opportunity to travel a lot to many countries.
र मैले धेरै देशहरूमा घुम्ने मौका पाएको छु
And one thing you realize that most churches, when I say most, about 99% of churches,
र मैले देख्दाखेरि चाहिँ प्राय सबै चर्चहरू, 100मा 99वटा चर्चहरू जस्तो,
they are more focused on the individual and not the community.
उनीहरू चाहिँ केमा ध्यान दिन्छन् भन्दा एक एक व्यक्तिमा ध्यान दिन्छन्, समुदाय, मण्डली, परिवारमा ध्यान दिँदैनन्।
If you're from my background, the West, we think individually.
र उहाँको ठाउँमा चाहिँ गोराहरूले चाहिँ व्यक्तिगत रूपमा हेर्छन्
And so we think about the individual more than we do about the community.
र त्यही भएर उहाँहरूले के सोच्नुहुन्छ भन्दा व्यक्तिको बारेमा ज्यादा सोच्नुहुन्छ, समुदाय समाजको भन्दा पनि।
But this understanding is not just found in the West, it's found all over.
तर यो व्यक्तिलाई प्राथमिकता दिने कुरा खालि गोराहरूको देशमा मात्रै होइन, सारा संसारभरि रहेछ।
Do you want to know why?
तपाईँ जान्न चाहनुहुन्छ किन मान्छेले व्यक्तिवादी भएर जान्छ? किन?
Do you know who brought the gospel to you?
थाहा छ सुसमाचार तपाईँलाई कसले लिएर आयो?
People who were trained by Westerners.
ती व्यक्तिहरू जसले गोराहरूले तालिम दिएका मान्छेहरूले चाहिँ के ल्याए? सुसमाचार ल्याए तपाईँहरूको बिचमा।
And so much of what you learn has got a Western taste to it.
र त्यही भएर तपाईँले जे जे मण्डलीमा सिक्नु भएको छ नि, त्यो कुरा सिक्दाखेरि गोराहरूले ल्याएको कुरा जस्तो छ क्या, त्यो स्वादमा छ।
See, what do we do?
अब के गर्ने त?
When someone becomes a Christian,
जब कोही मान्छे विश्वासी बनेर आउँछ, प्रभुलाई ग्रहण गर्छ,
we have a program for them to, so we teach them so that they can become strong Christians.
अब हामी के गर्छौँ भन्दा यदि कसैले विश्वास गरेर आयो भने हामी उसलाई सिकाउँछौँ, सिकाउँछौँ, सिकाउँछौँ ताकि त्यो मान्छे बलियो विश्वासी बनोस्।
It's a teaching program.
यहाँ चाहिँ के गर्छौँ भन्दा हामी शिक्षा दिन थाल्छौँ स्कुलको जस्तो।
We need leaders for the church.
हामीले के चाहियो? मण्डलीमा अगुवाहरू चाहियो।
So what do we do?
अनि हामी के गर्छौँ?
We actually set up a program to raise up leaders.
हामी के गर्छौँ भन्दाखेरि अगुवाहरू खडा गर्नको लागि तालिमहरू तयार गर्छौँ।
We want to see our people become good disciples.
हामी के चाहन्छौँ भन्दा हाम्रा मानिसहरू असल चेलाहरू भएको चाहन्छौँ।
So we put in a discipleship program.
हामी के गर्छौँ? चेलापनको कार्यक्रमहरू, तालिमहरू लिएर आउँछौँ।
We are completely focused on individual, not corporate.
हामी चाहिँ कहाँ ध्यान दिँदैछौँ भन्दा एउटा व्यक्तिमा ध्यान दिँदैछौँ, हामी परिवारमा ध्यान दिएका छैनौँ।
But the image of God is corporate.
तर परमेश्वरको स्वरूप के हो? सम्बन्धमा छ, सबै मिलेर आएको छ।
There's a different way of doing it.
र यो परमेश्वरको स्वरूप झल्काउने कुरा चाहिँ अलग तरिकाले गर्नुपर्छ।
And that's what I like when I sit here and watch the church here and ones from other churches have the same value. You build family.
र मलाई एकदम खुसी लाग्छ यहाँ आउँदा कि तपाईँ हामी यसरी बस्दाखेरि हामी के गर्छौँ? हामी परिवारहरू बनाउँछौँ।
You build a family, you will produce everything that you need.
र यदि तपाईँले परिवार बनाउनु भयो भने तपाईँलाई चाहिने सबै कुरा, चेलाहरू, अगुवाहरू सबै तपाईँले तयार पार्नुहुन्छ।
You know, when we think of end times,
र जब हामीले अन्तिमका दिनहरूको कुराको बारेमा सोच्यौँ भने
I do not preach end times in my church,
उहाँले अन्तिमको दिनको कुराहरू आफ्नो मण्डलीमा प्रचार गर्नुहुन्न,
but I'm going to give you my end time theology.
तर उहाँले अन्तिमको दिनको विषयमा के विश्वास गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई बताइदिने। अहिले सुन्ने हो।
Would you like to hear it? Good. Everyone's awake now.
अब उठ्नुभयो है।
End times. You know, we have a fascination Fascination to know about end times, don't we?
तपाईँहरू सबैले अन्तिमको बारेमा के हुन्छ भन्ने जान्नको लागि चाहिँ एकदम कान्छी लाएर आउँछ है सुन्नको लागि।
There's so many people that can tell you about the rapture and all the other bits and pieces that make up the end time.
र अन्तिमको दिनको बारेमा धेरै मान्छेहरूले के के भन्छन्, हामीले उठाइलाने कुरा अनि अरू अरू कुराहरू बताइदिन्छन्।
And they know exactly what's going to happen.
र उनीहरूलाई यो पनि थाहा छ कि यो दिनमा चाहिँ यो हुन्छ है, ठ्याक्कै यस्तो हुन्छ भनेर जान्दछन्।
In America especially,
र खास गरी अमेरिकाका मान्छेहरू चाहिँ यसमा,
at this time with the war between America and Iran,
र अहिले चाहिँ के भइराखेको छ भने अमेरिका र इरानको झगडा लडाइँ भइराखेको छ।
they can take you to the Bible where they said this was going to happen. It's all about end times.
अब उनीहरूले के गर्छन् भन्दा बाइबल पल्टाएर तपाईँलाई भनिदिन्छन्, ए यो लडाइँ त यहाँ बाइबलमा लेखिएको छ, अन्तिमको दिनको कुरा हो भनिदिन्छन् तपाईँलाई।
You know, when I was young, which was a long time ago,
र विचार गर्नुहोस् त, जब उहाँ जवान हुन्थ्यो धेरै पहिला है,
we had the same scriptures.
र उहाँहरूसँग पनि त्यही वचन थियो।
And events that were happening at that time, we knew this was what it was all about.
र त्यति बेलाको संसारमा भएको घटनाहरू पनि उहाँहरूले बाइबल हेरेर थाहा हुन्थ्यो, ए यो चाहिँ यही भइराखेको भन्नुहुन्थ्यो।
You start to realize that this is a circle, a cycle that continually happens in the world.
र यो कुरा, यो घटना चाहिँ बाइबलमा लेखेको कुरा भयो है भन्ने कुरा चाहिँ संसारमा सधैँभरि भइराखेको छ।
I want to take you to a common scripture.
र म तपाईँहरूलाई एउटा सबैले हेर्ने खालको वचनको खण्डमा लिएर जान्छु।
Paul said he's coming back for a glorious church without spot or wrinkle.
अब यस्तो भनेको छ कि उहाँ चाहिँ त्यो मण्डली, महिमित मण्डलीमा आउनुभएको छ जहाँ चाहिँ चाउरी परेको छैन, खोट छैन।
So I want to ask you a question.
म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु,
Do you think today the church is a glorious church without spot or wrinkle? No problems, everything is perfect.
के तपाईँ यसो विचार गर्नुहोस् त, आजको मण्डली एकदम महिमित मण्डली हो, कुनै पनि खोट बिनाको चाउरी नपरेको मण्डली हो त आज?
Is that a picture of the church in Nepal?
के त्यस्तो खालको मण्डली चाहिँ नेपालमा छ भनेर मान्छेले विचार गर्छन्, चाउरी नपरेको महिमित मण्डली भनेर?
Because it's definitely not the picture of the church in Australia.
किनकि चाउरी नपरेको, खोट नभएको मण्डली त अस्ट्रेलियामा त छैन, नेपालमा पो छ कि?
So how can Jesus come back now when the church is not yet a glorious church?
र कसरी येशू ख्रीष्ट अहिले यहाँ आउनुहुन्छ त जति बेला मण्डली चाहिँ महिमित छैन, खोट नभएको, चाउरी नपरेको छैन?
You know, people who love end times. I lost 3 people in the church because they wanted a church which talked about end times.
र के हुँदो रहेछ भन्दाखेरि मान्छेले अन्तिमको दिनको कुरा एकदम गरेको रुचाउँछन् र तीनजना मान्छे त मण्डली छोडेर गएछन्, किनकि हाम्रो मण्डलीमा अस्ट्रेलियामा यो कुरा हुँदो रहेनछ।
But I don't see it's going to build the church to become a church without spot or wrinkle.
र अब के हुन्छ भन्दा त्यो कुरा गर्दैमा चाहिँ मण्डली बन्छ भन्ने पनि छैन।
So I can't see that Christ is going to come back yet.
र त्यस्तो कुरा गर्दाखेरि चाहिँ येशू अहिले आउनुहुन्छ जस्तो लाग्दैन अरे उहाँलाई।
I've heard people say in 7 years, Jesus will be back.
मान्छेले के भन्छन्, अबको 7 वर्षमा त येशू टक्क आउनुहुन्छ भन्छ।
If I was going to say anything, I'd say it's more like 100 years before he will come back.
र अब उहाँले के भन्नुहुन्छ भन्दा 7 त होइन होला, 100 वर्ष जति लाग्छ कि भन्नुहुन्छ अरे उहाँले।
How many people have I lost so far?
कतिजना हराइसक्नुभयो तपाईँहरू 7 वर्षमा येशूलाई पर्खेर बस्ने 100 वर्ष भन्दाखेरि?
See, we go to a book called Revelation,
हामी कहाँ जान्छौँ भन्दा यो प्रकाश भन्ने पुस्तकमा जान्छौँ।
which is a special type of writing. It's called apocalyptic writing.
यो चाहिँ एक विशेष प्रकारको पुस्तक हो
It's pictorial.
र यो पुस्तकमा चाहिँ चित्रबाट वर्णन गरिएको छ।
It is like going to the movies and watching a picture.
यो चाहिँ के हो भन्दाखेरि फिल्म हलमा गएर टिभी हेरे जस्तो, फिल्म हेरे जस्तो हो।
You're supposed to read it in one session.
र यो चाहिँ के गर्नुपर्छ भन्दा एकैचोटि पढ्नु पर्यो।
So you go away with a picture of what is going to happen in the future.
र तपाईँले के गर्नुहुन्छ, त्यो पढेर जानुहुन्छ, ए भविष्यमा त यस्तो पो हुन्छ कि भनेर हेरेर जानुहुन्छ।
For example, it says there's going to be 1,000 years reign of Christ before it all starts again.
र यहाँ के भनेको छ भन्दाखेरि सबै कुरा बिग्रिनुभन्दा पहिला येशू ख्रीष्टको 1000 वर्षको राज्य आउँछ है भनेको छ।
So we in the West have worked out that if it starts there, then it's going to finish there and the next thing's going to happen.
र अब उहाँकोतिरका गोरा मान्छेहरूले के भन्न थाले भन्दा ए 1000 वर्षको राज्य चाहिँ यति बेला सुरु हुन्छ अनि यति बेला सकिन्छ अनि त्यस पछाडि यो यो हुन्छ भने।
Because we're reading it as Not apocalyptic writing.
किनकि उहाँहरूले चाहिँ कसरी पढ्दै हुनुहुन्छ भन्दा यसको विधा अनुसार पढ्नु भएको छैन क्या, यसको प्रकृति अनुसार पढ्नु भएको छैन।
I have a Middle Eastern family in my church,
र उहाँको मण्डलीमा चाहिँ अरबतिरका एउटा परिवार रहेछन् र उनीहरू चाहिँ यहुदी रहेछन् है त।
and they're Jews. And he's been trained in the Levite way of living and thinking.
र त्यो मानिसलाई चाहिँ लेबीहरूले कसरी बाँच्ने सोच्ने हो त्यो तरिकाले तालिम पाएर आएको मान्छे रहेछन्।
And he said to me, David,
अनि उहाँले भन्नुभयो, David,
do you know what it means when the Bible talks about 1,000?
र थाहा छ तपाईँलाई कि बाइबलले जब हजारको कुरा गर्छ यसको अर्थ के हो?
He said it means an unimaginable number.
यसको मतलब के हो? कल्पना नै गर्न नसकिने नम्बर हो, सङ्ख्या हो।
It's like saying a trillion.
र यसको मतलब चाहिँ अरब खरब वर्ष जस्तो हो।
No one here can comprehend what a trillion is like.
र यहाँ हामी बसेका मान्छेले खरब के हो भनेर कल्पना गर्न सक्नुहुन्छ? सकिँदैन नि, हो त्यस्तो।
So we in the West, we get our calculators out and we can work out the date by the numbers that they give.
अब के हुन्छ भन्दा गोराहरूले चाहिँ के गर्दा रहेछन् कि क्यालकुलेटर बोकेर बसेर टक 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 थिचेर चाहिँ ए प्रभु आउने बेला यस्तो 1000 वर्ष यस्तो भन्दा रहेछन्।
It wasn't written to Western people, it was written to first century people.
तर अब यो कुरा चाहिँ क्यालकुलेटर भएका मान्छेहरूलाई लेखेको होइन रहेछ नि त, पहिला पहिलो शताब्दीका मान्छेहरूलाई पो लेखेको रहेछ त।
Okay, enough of that.
अब छोडिदियो यसलाई ल।
I'll give you what I see in Scripture.
र उहाँले वचनमा देखेको कुरा चाहिँ के हो त्यो बताउने।
For me, the first place to look is in Matthew, I think it's 24.
र उहाँको लागि चाहिँ यो अन्तिमको दिनको कुरा गर्दाखेरि मत्ती 24 मा हेर्नुपर्छ।
When the disciples came to Jesus and asked two questions.
र जब येशूका चेलाहरू आएर दुईटा प्रश्न गरे,
When is the temple going to be destroyed?
कहिले चाहिँ यो मन्दिरको नाश हुँदैछ, मन्दिर भत्काइँदैछ,
And when are you going to return?
र तपाईँ कहिले आउँदै हुनुहुन्छ?
He answers the first one with a lot of detail
र उहाँले पहिलो प्रश्नको उत्तर चाहिँ एकदम विस्तृतमा दिनुहुन्छ।
and with very specific things that are going to happen.
र उहाँले के भन्नुहुन्छ भन्दा यी यी कुराहरू मन्दिर भत्किने समयमा हुन्छन् है।
And then he comes to the second.
र तर दोस्रो प्रश्नको उत्तर चाहिँ,
And he says, listen, you'll not know the time, the date, the season, the hour.
र हेर तिमीहरूलाई थाहा छैन, समय पनि थाहा छैन, वर्ष पनि थाहा छैन, गते पनि थाहा छैन, कुन मौसममा आउने हो त्यो पनि थाहा छैन साथी हो।
And then he gives four parables.
र उहाँले चारवटा दृष्टान्त दिनुहुन्छ।
Now, when you look at those, what he says, time and season or date and time,
र जब उहाँले भन्नुहुन्छ कि यो समयमा अथवा यो आउने कुरा बताउँदाखेरि हामीले के गर्छौँ
what we do, especially in the West, is we look at what he says, date, time, but he didn't say this and he didn't say that. So they say, we don't know the date and time, but we know the general thing.
अब के गर्दा रहेछन् भन्दा गोराहरूले है साथी हो, समय पनि थाहा छैन, गते पनि थाहा छैन, तर त्यो थाहा नभए पनि ए यति बेला चाहिँ यस्तो हुन्छ है भनेर सामान्य कुरा चाहिँ यसो अनुमान लाउँदा रहेछन् क्या।
And it's kind of like we don't read the intent of what the verse meant, but we read it in such a way so we can maneuver it to where we want to go.
र के चाहिँ हुँदो रहेछ भन्दा ती साथीहरूले पढ्दाखेरि यो पदहरूले भन्न खोजेको कुरा चाहिँ के हो भनेर नसोचिकन आफूले जे मन लाग्यो त्यो कुरा खोज्ने अरे क्या, हो त्यस्तो गर्दा रहेछन्।
The intent of that verse is you won't know when it's going to happen.
You will know.
You won't know.
अब के भनेको छ भन्दा त्यो पदहरूले भन्न खोजेको चाहिँ तिमीहरूलाई थाहा हुँदैन कहिले प्रभु आउँदै हुनुहुन्छ है भनेर चाहिँ थाहा पाउने छैनौ।
And then four parables which are saying, be ready, be ready, be ready, be ready.
र त्यस पछाडि आएका चारवटा दृष्टान्तले चाहिँ के भनेको छ, तयारी बस, तयार बस, तयार बस, तयार गरेर बस,
That's all he gives us.
र त्यति मात्रै दिन्छ।
And then you have Acts chapter 1.
अनि त्यस पछाडि तपाईसँग प्रेरितको पुस्तक एक अध्याय छ।
And they come and ask the same question.
अनि त्यति बेला पनि यी जनताहरू आएर त्यही प्रश्न गर्छन्।
And you've got to really be able to read it with the strength that the Greek says it.
र त्यस पछाडि तपाईँले त्यो ग्रिक भाषामा लेखिएको कुरालाई नै हेरेर तपाईँले पढ्नु पर्यो।
Jesus literally turns to them and says this.
अनि येशूले उनीहरूलाई यो प्रश्न गर्दा कहिले आउनुहुन्छ भन्दा फर्केर यसो भन्नुहुन्छ,
He literally says, shut up, it's none of your business.
चुप लागेर बस यार, तिमीहरूलाई किन चाहियो त यो?
You do what I've called you to do.
तिमीहरूले चाहिँ यो काम गर जुन कामको लागि मैले तिमीहरूलाई बोलाएको छु।
That is the intent of what he is saying.
र उहाँले भन्न खोजेको कुरा नै यही हो।
So my problem is, in the light of what Jesus said, that you're never going to know and you be about the business that I've called you to.
र येशूले जुन कुरा भन्दै हुनुहुन्छ कि तिमीहरूले कहिले पनि थाहा पाउँदैन म कहिले आउँदैछु भनेर, र तिमीहरूले चाहिँ मैले बोलाएको, मैले दिएको काम गर, यो चाहिँ मेरो लक्ष्य भन्ने कुरा छ।
How come we have a book in the Bible that we think talks about end times?
र कसरी हामीसँग चाहिँ एउटा पुस्तक छ बाइबलमा जसले चाहिँ अन्तिमको दिनको मात्रै कुरा गरिरहेको छ त?
Can you answer me that question?
प्रश्नको उत्तर दिन सक्नुहुन्छ होला तपाईँहरू?
You know, what it really tells me is about now times, not end times.
खासमा यसले चाहिँ अहिलेको समयको बारेमा बताउँछ, अन्तिमको समयको बारेमा बताउँदैन।
If you look at what it talks about in that book, you will find a cyclic circle of those things happening.
र तपाईँले यो प्रकाशको पुस्तक पढ्नुभयो भने कुराहरू दोहोरिराखेको दोहोरिराखेको पाउनुहुन्छ।
Persecution, wars and rumors of wars,
के छ त्यहाँ? सतावटको कुरा छ, लडाइँ झगडाको कुरा छ, एकदम अनिकालको कुरा छ, खडेरीको,
famines, the rise of people who have an antichrist spirit.
र ती मान्छेहरू जो ख्रिस्टको विरुद्धमा खडा हुन्छन् ती मान्छेहरूको कुरा।
Every generation has had an antichrist.
र हरेक पुस्ताले चाहिँ के गर्छ भन्दा ख्रिस्ट विरोधी मान्छेहरू जन्माउँछ।
At the time of Luther and the Reformation, they believed the Antichrist was the Pope.
र यो पुनर्जागरण सुधारवादी आन्दोलन भन्छ प्रोटेस्टेन्टहरू आएको बेला, त्यति बेला के भन्थे भन्दा रोमन क्याथोलिकको पोप चाहिँ ख्रिस्ट विरोधी हो भन्थे।
To me, it's not about end times, it's about now times.
त्यही भएर यो प्रकाशको पुस्तक चाहिँ अन्तिमको दिनभन्दा पनि मण्डलीले अनुभव गरेको समयको कुरा हो।
Okay, that's all I'm going to say about it, okay?
म तपाईँहरूलाई यति मात्रै भनिदिन्छु, हुन्छ?
Okay. Okay, let's carry on. That was a deviation. Let's carry on.
यसो पछाडि सरेको, अब अगाडि बढ्छौँ है त साथी हो।
So I think what we need to be understanding is that there needs to be a shift in our minds from moving from building individuals to building community.
हामीले सोच्नुपर्ने कुरा चाहिँ यो हो, अहिलेसम्म चाहिँ हामी व्यक्तिहरू बनाउने कुरामा थियौँ होइन, अब चाहिँ हामीले परिवार, मण्डली बनाउनु पर्यो, सम्बन्ध र समुदाय बनाउनु पर्यो।
So the question is, is there a particular kind of community that we should be building?
र प्रश्न चाहिँ यो हो कि कस्तो खालको समुदाय अथवा मण्डली परिवार हामीले बनाउने, त्यस्तो मण्डली परिवार छ होला?
Well, obviously, we must build a community that reflects what God is like.
र महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि साँच्चै नै परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा झल्काउने खालको मण्डली परिवार हामीले बनाउनु पर्यो।
And one of the things that I see in this community is that it breaks down all walls of division.
र यो परिवार जुन हामीले बनाउनु पर्छ, बनाउँदैछौँ, त्यसले चाहिँ के गर्छ भन्दा सबै पर्खालहरू भत्काइदिने खालको परिवार हो।
Paul said in Galatians, there is therefore now no more Greek, Jew, male, female, slave, and free.
पावलले चाहिँ गलाती 3 के भनेको छ भन्दाखेरि अब चाहिँ कोही पनि यहुदी पनि छैन, ग्रिक पनि छैन, महिला पनि छैन, पुरुष पनि छैन, स्वतन्त्र मान्छे पनि छैन, कोही दास पनि छैन अब।
He's not saying that there's no more slaves and free. Yes, there are still slaves and free.
र पावलले भन्न खोजेको यो होइन कि यहाँ चाहिँ कोही दास नभएका मान्छे पनि छैनन् अथवा स्वतन्त्र मान्छे पनि छैनन् भन्ने होइन, किनकि ती मान्छेहरू थिए त्यो समयमा।
What he's saying, in the kingdom of God, all these are equal.
पावलले भन्न खोजेको कुरा चाहिँ यो हो कि परमेश्वरको राज्यमा दास दासीहरू पनि, कमारा कमारी र स्वतन्त्र फुक्का फाल मान्छेहरू पनि बराबर छन्।
The way we put it in our church,
र हाम्रो मण्डलीमा हामी चाहिँ कसो गर्छौँ यो कुरालाई भन्दा,
everyone is equally valued,
र हरेक व्यक्तिलाई चाहिँ एकै प्रकारले माया गरिएको छ,
equally loved,
हरेकलाई एकै प्रकारले माया गरेको, र उनीहरू हरेकलाई बराबर अवसर दिइन्छ।
and has equal opportunity. A community that breaks down the walls of division.
र त्यो समुदाय जसले चाहिँ विभाजनका पर्खालहरू भत्काइदिन्छ।
So where does this come from?
र यो कुरा चाहिँ कहाँदेखि आउँछ त?
Okay, let's go on a little journey.
आउनुहोस् हामी एउटा यात्रामा जाउँ।
Ephesians chapter 3, verse 6.
एफिसीको 3:6, एफिसी 3:6।
This is an interesting scripture.
यो चाहिँ चाख लाग्दो वचनको खण्ड हो।
I'm interested how your Bible translates it.
र तपाईँको बाइबलमा चाहिँ कसरी यसलाई अनुवाद गरिएको छ त्यसलाई हेर्न मलाई मन लागिराखेको छ।
In English it says this, 3. That is, the Gentile has become fellow heirs, members of the same body, and sharers in the promise of Christ Jesus through the gospel.
एफिसी 3:6 यस्तो लेखेको छ कि अन्य जातिहरू पनि के भएका छन्, अब एकसाथ यहुदीहरूसँगै परमेश्वरको राज्यका उत्तराधिकारी भएका छन् अनि त्यस पछाडि एउटै शरीर भएका छन् र ख्रीष्टमा सुसमाचारद्वारा परमेश्वरका प्रतिज्ञालाई लिने व्यक्तिहरू भएका छन्।
Is that the same as in your Bible?
यही कुरा तपाईँको बाइबलमा लेखिएको छ कि छैन? एफिसी 3:6 यसो हेर्नुहोस् त।
Is it different or the same? I'm curious.
It's the same.
It's the same, right. Good, wonderful.
ठिक छ, राम्रो रहेछ, एउटै कुरा रहेछ।
But you need to go back to the Greek.
तर तपाईँ र मैले चाहिँ अब फेरि ग्रिकमा जानु पर्यो, जसमा चाहिँ यी पदहरू सबभन्दा पहिला लेखिएका थिए।
And there it says this, all ethnos together.
यहाँ चाहिँ के भनेको छ भन्दा सबै जातिहरू एकैसाथ,
One body together.
सबै एउटै शरीर एकसाथ,
The promise in Christ together.
ख्रीष्टमा भएका प्रतिज्ञाहरू पनि एकसाथ।
One word is said three times, together, together, together.
यो एउटा शब्द तीन पटक भनिएको छ, एकसाथ, एकसाथ, एकसाथ।
It is the root word for the word synagogue, sun.
र यही शब्दको चाहिँ के हो भन्दाखेरि सिनागोग भन्दो रहेछ, सभाघर।
So the understanding, it's not a spiritual togetherness, it is a physical togetherness.
र भन्न खोजेको के हो कि यो चाहिँ मेरो मनमा आत्मामा एक हुने भन्दा पनि एकसाथ भेला हुने, एकसाथ रहने कुरा हो।
All ethnos together is the starting point.
र सबै जातिहरू एकसाथ भन्ने कुरादेखि चाहिँ यो परिवार सुरु हुन्छ।
And Paul calls this through the gospel.
र पावलले चाहिँ यसलाई के गर्छ भन्दा सुसमाचारद्वारा बोलाउँछ।
Our understanding often of the gospel is actually sharing about what Jesus has done for you, that he died on the cross for your sins and you can know forgiveness and a new life.
र हामीले सुसमाचारको बारेमा चाहिँ प्राय यति बुझेका छौँ क्या, येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो र उहाँको मृत्युद्वारा तपाईँले पाएको पापको क्षमा र नयाँ जीवन चाहिँ मैले पाएँ है, त्यो दिनुभएको छ है भनेर यो चाहिँ सुसमाचार हो हामी भन्छौँ।
The word gospel means good news.
र सुसमाचार भनेको के हो? राम्रो असल खबर।
And definitely that is good news.
र तपाईँको पापको क्षमा भएको त राम्रै खबर हो।
But Paul's understanding of the gospel is far bigger than that.
तर पावलले सुसमाचार भनेर के बुझ्छन् भन्दा खालि हाम्रो पापको क्षमा भन्दा धेरै ज्यादा बुझ्छन्।
What time do we finish here, the session?
10:30।
Okay, I've got a little bit of time.
Yeah.
Okay. Paul is talking about the end result of the gospel.
पावलले चाहिँ के भन्दैछ भन्दाखेरि सुसमाचारले अन्तिममा कस्तो परिणाम दिन्छ त?
And the end result is in a world divided by Satan, ethnicity, everything, the church is going to be united.
के हुन्छ भन्दा संसार जुन चाहिँ एकदम भत्केको छ, विभाजित छ, शैतानको कारणले, जात जातिको कारणले, मान्छेको स्वार्थको कारणले त्यो विभाजित संसारमा मण्डली के हुन्छ?
That's the starting point.
एक हुन्छ। हो, यहाँदेखि चाहिँ सुरु हुन्छ र त्यहाँबाट यो मण्डली के हुन्छ?
And then it will move from that to one body.
एउटा शरीर हुन्छ।
And in that situation, as it becomes one body, then the promise will start to operate.
र त्यही भएर यो विभाजित संसारमा जब मण्डली एक हुन्छ, एउटै शरीर बन्छ, त्यति बेला ख्रीष्टमा भएका प्रतिज्ञाहरू त्यो मण्डलीले अनुभव गर्दै जान्छ, आशिष अनुभव गर्दै जान्छ।
So the version we have says Jew and Gentile. It says Jew and Gentile.
र यहाँ चाहिँ के भनेको छ? यहुदी र त्यस पछाडि अन्य जातिहरू।
Yes, the Gentiles have become fellow heirs, fellow heirs with the Jews.
र यी अन्य जातिहरू के भएका छन्? यहुदीहरूको साथसाथै एक प्रकारको उत्तराधिकारी, परमेश्वरले दिन आँटेको अंश खाने मान्छेहरू भएका छन् क्या।
So the way they translate it will actually determine how you look at it.
त्यही भएर तपाईँले कसरी यो अनुवाद गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँले के देख्नुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ क्या।
So most people, when they read this, they say, yeah, the Gentiles are becoming into the Jewish world in the sense of they're becoming part of what God's doing, who are the Jews.
र अब प्राय मान्छेहरूले के बुझ्छन् भन्दाखेरि अन्य जातिहरू चाहिँ परमेश्वरले यहुदीहरूकोमा काम गर्दै गर्दाखेरि यहुदी जस्ता थिए, त्यसमा आए है भन्ने कुरा हुन्छ कि हामी चाहिँ के भयौँ?
We become fellow heirs.
यहुदीहरूले परमेश्वरबाट जे पाउँदै थिए आशिष, हामी पनि त्यो आशिष पाउने, त्यो आशिषमा सहभागी भयौँ है भन्ने एक प्रकारको कुरा हुन्छ।
But the original language says all ethnos together.
तर जुन भाषामा यो बाइबल लेखियो त्यो भाषा छैन, त्यहाँ चाहिँ के भनेको छ, सबै जातिहरू एकैसाथ।
And one of the things that we need to think about is how that word is translated into the English or into the Nepalese.
र यो एकसाथ भन्ने जुन शब्द छ त्यसलाई चाहिँ अङ्ग्रेजीमा अथवा हाम्रो भाषाहरूमा कसरी अनुवाद
Not just literally translated, it is, you have to think about what did the writer actually want to convey.
र खासमा चाहिँ यो शब्दलाई यही तरिकाले अनुवाद गरेको भन्दा पनि त्यो लेखकले चाहिँ के भन्न खोज्दै थियो उसको मुटु चाहिँ छाम्नु पर्यो।
And what they have decided is that it's about the Jew and the Gentile. That's what this is all about.
र यो अनुवाद गर्ने मान्छेहरूले चाहिँ के सोचे भन्दा चाहिँ यो एकसाथ भन्ने शब्द, ए यो एकसाथ त यहुदी र अन्य जातिहरूको कुरा हो भनेर त्यहाँ उनीहरूले त्यो व्याख्या गरे।
And the question is, why do they think that?
र तर हाम्रो प्रश्न चाहिँ किन चाहिँ यिनीहरूले यहुदी र अन्य जातिको कुरा गर्छन् त भन्ने आयो।
It's because if you go back one chapter,
किनकि यदि तपाईँ चाहिँ त्यसको अगाडि एउटा अध्यायमा जानुभयो भने, एफिसीको 2 जानुभयो भने
he's talking about the Jew and the Gentile coming together, same thing.
यसले के भनेको छ भन्दाखेरि 2 अध्यायको चाहिँ यहुदी र अन्य जातिहरू एकसाथ आएको कुरा गरेको छ।
And that God is going to break down the wall of division, which is the law.
र परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि विभाजनको पर्खाल भत्काइदिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो?
So when you think of the law as a Christian, what do you think of?
व्यवस्था हो। त्यही भएर तपाईँले विश्वासीको नाताले व्यवस्थाको बारेमा जब सोच्नुहुन्छ तपाईँले के भन्नुहुन्छ व्यवस्था के हो भनेर?
Think about the Old Testament law, don't you?
तपाईँले पुरानो करारको व्यवस्था सम्झिनुहुन्छ होइन र? व्यवस्था के भन्दा?
So if God is getting rid of the law, then it's a Jew-Gentile thing.
र यदि परमेश्वरले चाहिँ त्यो व्यवस्थालाई भत्काइदिँदै हुनुहुन्छ भने त्यसको मतलब के हो? यहुदी र अन्य जातिहरूलाई परमेश्वरले एकसाथ ल्याउँदै हुनुहुन्छ।
Because it's a stumbling block between the two groups.
किनकि यो व्यवस्था चाहिँ के रहेछ भन्दाखेरि यहुदी र अन्य जातिहरूलाई एकसाथ आउन नदिने एक प्रकारको ठेस लगाउने ढुङ्गा जस्तो रहेछ।
So obviously this is a Jew-Gentile thing, so they will use the word Jew and Gentile, not ethnos.
त्यही भएर यो चाहिँ यहुदी र अन्य जातिको कुरा भएको कारणले उनीहरूले के शब्द प्रयोग गरे? यहुदी र अन्य जातिको बीचमा एकसाथ भन्ने कुरा गरे।
Okay, so let's go back to chapter 2.
दोस्रो अध्यायमा हामी जाउँ है त।
I love the way he starts this.
र कसरी लेखेको छ भनेर मलाई एकदम मनपर्छ क्या यहाँ।
So remember, this is 2 chapter 11 to 22 is the full section.
र 2:11-24 है त, एफिसीको 2:11-24 चाहिँ त्यही लेखिएको छ, 22, 11-22।
He starts off, so then remember that at one time you Gentiles by birth called the uncircumcised by those who are called the circumcised, a physical circumcision made in the flesh by human hands.
यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे।
See, for most of us here, we don't really realize what he is saying
र हामी जो यहाँ छौँ, अब यसले के भनेको भन्ने कुरा हामीलाई थाहा हुँदैन क्या।
because we don't know how the Jews thought at that time.
र किनकि हामीलाई थाहा छैन त्यति बेलाका यहुदीहरूले के कस्तो सोच्थे भनेर।
So he starts off, so then remember that at that time you Gentiles by birth called the uncircumcised.
र के भनेको छ भन्दाखेरि याद गर है तिमी अन्य जातिहरू, तिमीहरूलाई चाहिँ के भन्थे यहुदीहरूले?
And
खतना नभएका मान्छेहरू भन्थे।
all Jewish people, yep, that's right, they are uncircumcised. They are far off from God.
र त्यति बेला यहुदीहरूले अन्य जातिहरू जसको चाहिँ खतना गरिएको छैन उनीहरूलाई भन्थे, ए ठिक छ नि, यिनीहरू अन्य जाति नै हुन्, परमेश्वरदेखि टाढा छन्।
We are the circumcised. We are the circumcised. We have a special relationship with God.
र उनीहरू के भन्छन्, हाम्रो शरीरमा खतना गरिएको छ, त्यही भएर परमेश्वरसँग हाम्रो एकदम विशेष सम्बन्ध छ।
He said, you're called the uncircumcised by the circumcised.
र यहाँ के लेखेको छ भन्दा खतना गरिएकाहरूले तिमीहरूलाई के भन्थे? खतना नभएकाहरू भनेर हेला गर्थे।
And then he says this, a physical circumcision made by the hands of man.
र यहाँ के भनेको छ भन्दाखेरि शारीरिक खतना, मान्छेको हातले गरिएको खतना।
Now, no Jewish person believed that their circumcision Was done by the hands of man. It was done by God.
तर त्यति बेलाको यहुदीहरूले के सोच्थे भन्दाखेरि खतना मान्छेले गरेको होइन, यो त परमेश्वरदेखि आएको चिन्ह हो भन्थे।
If you were a Jew, you would not agree with what he said.
यदि तपाईँ यहुदी हुनुहुन्थ्यो भने त्यति बेला यहाँ पावलले भनेको कुरासँग तपाईँ सहमत हुनुहुन्थेन,
Because we are special, because look what God has done for us.
किनकि तपाईँको शरीरमा खतना छ भने तपाईँ के भन्नुहुन्थ्यो, हामी त विशेष हौँ, हेर परमेश्वरले के गर्नुभएको छ हामीमा।
So Paul is saying, you're actually no different to the uncircumcised.
त्यही भएर उहाँ पावलले के भन्दैछ भन्दा खतना नभएकाहरूसँग तिमीहरूको केही भिन्नता छैन।
And then he goes on and says that you who were afar off have been brought nigh to God.
र त्यस पछाडि पावलले के भन्छन् भन्दा तिमीहरू जो टाढा थियौ अब तिमीहरू परमेश्वरको नजिक ल्याइएका छौ।
The Jews thought that the Gentiles, the uncircumcised, were far from God.
यहुदीहरूले के सोच्थे भन्दा यी शरीरमा खतना नभएकाहरू त परमेश्वरदेखि साह्रै टाढा छन् भन्थे।
But he said to them that you both equally are far from God.
पावलले के भन्दैछ भन्दा तिमीहरू खतना भएकाहरू र खतना नभएकाहरू दुवै मानिसहरू परमेश्वरदेखि टाढा छौ,
And God has brought you nigh to him.
तर परमेश्वरले अहिले तिमीहरूलाई नजिक ल्याउनु भएको छ।
Okay, got it?
बुझ्नुभयो?
Understand? All right.
बुझ्नुभयो?
A lot to take in.
धेरै कुरा बुझ्नु छ नि त।
Okay, so then he goes on and he says what God is going to do.
र त्यस पछाडि पावलले भन्छ परमेश्वरले अब के गर्नुहुन्छ त?
It seems like it's the Jew and the Gentile to make one new humanity.
र के हुँदैछ भन्दाखेरि यहुदी र अन्य जातिहरू मिलेर एउटा नयाँ परिवार बन्दैछ।
He's taking the Jew and the Gentile. This is his illustration, but it's actually all ethnos to make one new humanity.
यहुदी र अन्य जाति भनेर चाहिँ यो एउटा उदाहरणको रूपमा मात्रै लिएको छ, तर भन्न खोजेको चाहिँ सबै जात जातिहरूलाई मिलाएर परमेश्वरले एउटा नयाँ मानिस, नयाँ मानव जाति, नयाँ परिवार खडा गर्दै हुनुहुन्छ।
In certain sections of the church,
र मण्डलीको ती हिस्साहरू
we have this great desire to embrace Judaism,
र के हुन्छ भन्दा अहिले मण्डलीका मान्छेहरू नि हाम्रैतिर पनि छन् होला एक दुईवटा है,
to follow the feasts.
उनीहरूले चाहिँ के गर्छन् भन्दा ए यहुदीहरूको चाडहरू पछ्याउँ,
Churches do the Sabbath and their services at the time of the Sabbath.
अनि
Oh, sorry, Passover.
मण्डलीका मान्छेहरूले पासोभरको समयमा निस्तारको चाड पनि मनाउनु पर्छ भन्छन्।
And it's like you are more spiritual if you start to embrace some of these things that are of Jewish background.
र के हुन्छ भन्दा ती मान्छेहरूले चाहिँ यसो सोध्छन् कि ओ यहुदीहरूले मानेका चाडहरू, यहुदीहरूले गरेका कुराहरू गर्दा त हामी त धेरै आत्मिक हुन्छौँ जस्तो उनीहरूको कुरा छ।
Now, if Paul says that the Gentiles are becoming joint with the Jews to make a new community, I would agree.
र यदि पावलले यसो भन्दैछ भने अन्य जातिहरू चाहिँ यहुदीहरू जस्ता बनेर परमेश्वरले चाहिँ एउटा नयाँ परिवार बनाउँदै हुनुहुन्छ भन्दा ती चाड मनाउनेहरूको कुरासँग उहाँ सहमत हुनुहुन्छ।
But what he says in this translation, he's taking the Jew and the Gentile to make one new humanity.
तर यो वचनमा के लेखेको छ भन्दा परमेश्वरले यहुदीहरूलाई पनि ल्याउँदै हुनुहुन्छ, अरू सबै जातिहरूलाई पनि ल्याउँदै हुनुहुन्छ र एउटा नयाँ परिवार, नयाँ मानिस बनाउँदै हुनुहुन्छ।
See, when you make something new, you're not importing from this group into it and from this group something, from this group something to make some, what we call in Malay, champur, mixed group.
अब तपाईँले जब नयाँ बनाउनुहुन्छ तपाईँ चाहिँ यहाँबाट अलिकति ल्याएर, त्यहाँबाट अलिकति ल्याएर, त्यहाँबाट अलिकति ल्याएर खिचडी बनाए जस्तो बनाउनु हुँदैन क्या। नयाँ त नयाँ हुनु पर्यो नि।
It's a new humanity with a new culture.
र यो चाहिँ के हो भन्दा नयाँ मानवता हो, नयाँ मानव परिवार हो जसको संस्कार, संस्कृति, चालचलन नयाँ हुन्छ।
It is not my culture.
यो उहाँको समाजको संस्कृतिको कुरा होइन।
And everyone said, amen.
आमेन भनिदिनुहोस् न। हामीलाई त गोरा बन्न मन लाग्छ नि, त्यही भएर यो होइन भन्ने भयो।
It's not your culture either.
यो तपाईँको पनि होइन क्या।
Amen?
आमेन भनौँ न।
It is kingdom culture.
यो चाहिँ परमेश्वरको राज्यको समाज र संस्कृति हो।
But I want to say the variety that you will find in it is amazing.
र यो भित्र परमेश्वरको राज्यभित्र भएको जुन विविधता छ नि, यो चाहिँ कस्तो रमाइलो र राम्रो छ।
Around the throne,
परमेश्वरको सिंहासन अगाडि
there is people from every tribe, kindred, nation, and tongue.
र त्यहाँ चाहिँ मानिसहरू हरेक जाति, हरेक भाषा, हरेक संस्कार, हरेक कुलबाट आएका छन्।
One worldview, but then reflecting the variety of who we are.
र के छ भन्दा हाम्रो विश्वास एक छ, तर हामी चाहिँ विविधता लिएर आएका छौँ।
Okay, we got that?
बुझ्नुभयो?
No, I don't know. Okay, one other thing I want to say.
अब अर्को कुरा पनि भन्ने हो।
When he says he's removing the law,
र जब पावलले भन्छ कि उसले चाहिँ व्यवस्था हटाइराखेको छ,
if it's the Jewish law, he would have used the word Torah.
यदि यहुदीहरूको व्यवस्था थियो भने पावलले तोरा भन्ने शब्द प्रयोग गर्थे।
But when you read what he's talking about, law, commands, and ordinances, he doesn't use the word Torah.
र जब पावलले चाहिँ व्यवस्था, नियम, कानुनहरूको बारेमा कुरा गर्छ त्यति बेला यो तोरा भन्ने शब्द प्रयोग गर्दैन।
He uses the, what's it, the, I was going to say biblical. It's the common word, or the, common word for law, which is homos.
र पावलले चाहिँ यहाँ एफिसीको 2:15 जुन व्यवस्था छ त्यसलाई क्यान्सल, रद्द गरिएको भन्ने शब्द जुन व्यवस्था छ त्यसलाई चाहिँ नियम अथवा कानुन त्यति बेला मान्छेले चलाउने प्रयोग गर्छ।
He's talking about every law, whether it is the Jewish, the Greek, the Roman, whatever law, it's not going to be found in the kingdom.
र त्यसको मतलब यो है त, यो चाहिँ सबै समाजको नियम र कानुन, यो यहुदीको पनि होला, रोमीहरूको पनि होला, अन्य जातिको पनि होला, हरेक समाजको जुन नियम छ बन्धनमा बाँध्ने त्यो कुरा चाहिँ परमेश्वरको राज्यमा लागू हुँदैन।
The next word is the word commands, which is entolon, the general word for commands.
र अर्को चाहिँ के छ भन्दा मान्छेले दिएको आज्ञा भन्ने छ।
And the general word for ordinance, which is dogmatics.
र अर्को चाहिँ सिकाइएको शिक्षा सिद्धान्तको कुरा छ।
So what Paul is saying is that your laws and rules in every one of your communities are left behind when we come into the kingdom.
र त्यही भएर पावलले के भन्दैछ भन्दा तिमीहरूको समाजका, तिमीहरूको जात जातिका जुन जुन नियम कानुनहरू छन् तिनीहरू सबैलाई छोडेर तिमीहरू अब परमेश्वरको राज्यमा आएका छौ।
Because the law, or say the values of the kingdom are not built on our laws.
किनकि परमेश्वरको राज्यका मान्यताहरू हामीले बोकेर आएका हाम्रो समाजले दिएका मान्यताहरूमा बनेको छैन।
Because your laws will always move you to right and wrong.
किनकि तपाईँको समाजमा भएका व्यवस्थाहरूले के गर्छन्, तपाईँलाई सही अथवा गलत को हो भनेर त्यो छुट्याउनतिर लाग्छन्।
Where this kingdom is built on life and death.
तर परमेश्वरको राज्य चाहिँ केमा बनेको छ? जीवन र मृत्युको सिद्धान्त र मान्यतामा बनेको छ।
Amen?
आमेन।
Okay, so what we're starting to understand is that this new community is not built on anything from anywhere else. It's not a Jewish influence, it is not a Nepali influence, it's not a Western influence. It is a new humanity.
र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि जुन यो मण्डली नयाँ परिवार बन्दैछ, यो चाहिँ यहुदीहरूको प्रभावबाट पनि बनेको होइन, तपाईँ र हामी नेपालीहरूको प्रभावले पनि बनेको होइन, गोराहरूको प्रभावले पनि बनेको होइन, यो त परमेश्वरबाट आएको के हो, नयाँ मानवता, नयाँ परिवार हो।
Okay, so he says that we are fellow heirs.
र उसले पावलले के भन्छ भन्दा हामी सह उत्तराधिकारी, अंश खाने भनौँ न उत्तराधिकारी भनेको।
And it's on this foundation that Paul is building his new humanity,
र यसमा चाहिँ यो आधार जगमा चाहिँ पावलले उसको नयाँ मानवता, नयाँ परिवार बनाउँदैछ।
which is all ethnos together,
त्यसको के हो भन्दाखेरि सबै जातिहरू मिलेर एकसाथ, एकै शरीर भएर एकसाथ,
one body together, the promise in Christ together.
र ख्रीष्टमा परमेश्वरका प्रतिज्ञाहरू पनि एकसाथ ग्रहण गरेर।
Now, this is the challenge that we face, or we faced in Sydney.
र हामीले चाहिँ सिडनीमा यो चुनौती भोग्यौँ
And it's a little bit more of a challenge than you will have here.
र यहाँभन्दा अलिक ज्यादा ठुलो चुनौती रहेछ यो। उहाँ चाहिँ
So, hands up anyone who was born outside of Nepal in this room.
यो कोठामा नेपालदेखि बाहिर कोही जन्मिनु भएको छ? कोही हे नेपाल से बाहर जन्मेका? गगन दाजु।
One. But you're Nepalese, aren't you? I can't do it. Yeah. But where I come from, people are coming from all over the world to settle in Sydney, Australia.
र उहाँ जहाँदेखि आउनुभएको छ सिडनी अस्ट्रेलियामा चाहिँ संसारभरिका मान्छेहरू बसाइँ सरेर त्यहीँ बस्नको लागि आउँछन्।
So we have people coming into our city from every African nation in the world.
र के छ भन्दाखेरि अफ्रिकाको सबै देशबाट पनि त्यो सिडनीमा मान्छे आएका छन्।
Wherever there's been a war or conflict, people have flooded into Sydney.
र जहाँ संसारमा लडाइँ छ, झगडा छ, मान्छेहरू भाग्दै भाग्दै सिडनी आउँछन्।
It just continues to come from Asia, from South America, from all over, and we have thousands of Nepalese.
र के छ भन्दाखेरि दक्षिण अमेरिकादेखि, एसियादेखि अनि अब हजारौँ नेपालीहरू पनि त्यहीँ पुगेका छन् क्या।
The state of Tasmania, the second language spoken is Nepalese.
र त्यो तास्मानिया भन्ने एउटा टापु रहेछ, त्यहाँ चाहिँ अङ्ग्रेजी पछाडि सबैभन्दा ज्यादा मान्छेले बोल्ने भाषा चाहिँ हाम्रै नेपाली भनाउँदो रहेछ।
You guys are taking over Tasmania.
तपाईँहरूले चाहिँ तास्मानियामाथि चाहिँ के गर्नुभयो अरे, राज गर्न थाल्नु भएछ।
Great.
ठिक छ।
But the challenge comes when you build a church and these people come to your church.
चुनौती हुन्छ क्या जब यी सबै मान्छेहरू तपाईँको मण्डलीमा आउँछन्।
What normally happens, they come in for one Sunday
के हुन्छ भन्दाखेरि ती मान्छेहरू एउटा आइतबारको लागि आउँछन्, त्यस पछाडि तपाईँले उनीहरूलाई कहिल्यै देख्नुहुन्न।
and then you never see them again. And why is that?
किन नआएका त?
We speak English, they don't.
किनकि अब उहाँहरू अङ्ग्रेजी बोल्नुहुन्छ, तिनीहरूले अङ्ग्रेजी बोल्दैन।
We do things the Western way, they don't.
अब उहाँहरू चाहिँ गोराको पाराले चल्नुहुन्छ, उनीहरू गोराको पाराले चल्दै चल्दैन।
They don't feel welcome because Westerners are not that welcoming to strangers.
के छ भन्दाखेरि उनीहरूले चाहिँ एकदम माया गरेको, स्वागत गरेको पाउँदैनन्, किनकि गोराहरूले खासै अरूलाई माया गर्ने, स्वागत गर्ने, अँगाल्ने काम गर्दैनन्।
And people, Westerners don't know how to connect and communicate with people who are different.
अब फेरि गोराहरूको समस्या चाहिँ यो रहेछ साथी मण्डलीमा कि अरू मान्छेहरूसँग कसरी बोल्ने, कसरी घुलमिल गर्ने जान्दा रहेनछन् क्या।
And you all think, yeah, we're better than them.
अब तपाईँहरूलाई लाग्छ कि हामी त कति ठिक छौँ भनेर, उनीहरूभन्दा राम्रा छौँ।
I guarantee you'll be exactly the same as what they are in Australia if you got foreigners from Africa and that coming into your church.
तपाईँ पनि ठ्याक्कै गोराहरू जस्तै हुनुहुन्छ है। यहाँ अफ्रिकाका मान्छेहरू यो मण्डलीमा आयो भने हामी त्यसै गर्छ, ए यो यस्तो रहेछ भने।
They can't speak your language, you can't speak theirs.
तपाईँले उनीहरूको भाषा बोल्न जान्नुहुन्न, उनीहरूले तपाईँको भाषा बोल्दैन।
Even if you know English, it's not going to help you if you have East Africans coming here, because their language is Swahili.
अब अङ्ग्रेजी तपाईँले जान्नुभयो भने पनि अब अफ्रिकाको मान्छे आयो भने तपाईँ बोल्न सक्नुहुन्न, किनकि उनीहरूको भाषा स्वाहिली भन्ने छ।
So they'll come in maybe for one service and you'll never see them again.
अनि त्यस पछाडि यो मण्डलीमा एक दिन आउला, त्यस पछाडि फेरि कहिले आउँदैन।
So how do you build a church that's going to gather these people into it?
त्यही भएर तपाईँ कसरी मण्डली खडा गर्नुहुन्छ जहाँ चाहिँ यस्ता मानिसहरू पनि आएर सहभागी हुन सकुन्?
How do you make them feel like this is their family?
के तपाईँले चाहिँ उनीहरूलाई यो महसुस गराउनु भयो कि यो चाहिँ उनीहरूको परिवार हो है भनेर?
I'm not going to tell you how to do it.
म भन्दिनँ कसरी बनाउनुहोस् भनेर त।
But that's literally what happened in our church. We saw people from different cultural backgrounds, not just ethnic, but cultural backgrounds come into the church.
के भयो भन्दा अस्ट्रेलियाको जेएफसीमा चाहिँ ठ्याक्कै यही भयो। हरेक भाषाका मान्छेहरू, हरेक संस्कृति, अलग अलग संस्कारका मान्छेहरू आए
We just had a celebration in our church of our new building, which we've just redeveloped.
र हामीले चाहिँ मण्डलीको भवनलाई नयाँ बनायौँ, पुरानो भत्काएर। अनि त्यति बेला हामीले एउटा उत्सव जस्तै मनायौँ।
We did that so we could have more room and we could use our building better.
र हामीले त्यो किन गर्यौँ भन्दाखेरि मानिसहरू आउनको लागि ठुलो ठाउँ होस् र त्यो जुन हाम्रो फेसिलिटी छ त्यसलाई राम्रो तरिकाले उपयोग गर्न सकियोस्।
And we had quite a number of video testimonies. Video, they did a testimony on video and we showed it.
अनि हामीले के गर्यौँ भन्दाखेरि भिडियो खिचेर उनीहरूको गवाईहरू देखायौँ।
And one couple shared, they are pastors in our church now, that's John Omari and Riziki
एउटा चाहिँ पास्टरको जोडी, पास्टर र पास्टरनीले चाहिँ त्यो भिडियोमा आफ्नो गवाई बाँडेछन्।
from Africa.
उनीहरू चाहिँ अफ्रिकादेखि आएका रहेछन्
And they shared their journey into the church and why they stayed in our church.
र उनीहरूले चाहिँ त्यो मण्डलीमा आफ्नो यात्राको बारेमा बताए र किन चाहिँ उनीहरू यही मण्डलीमा जेएफसी अस्ट्रेलियामा बसे भन्ने कुरा बताए।
They didn't know English.
उनीहरूलाई इङ्ग्लिस थाहा थिएन।
This is over 20 years ago.
यो चाहिँ 20 वर्षभन्दा अगाडिको कुरा हो।
And they said one of the things that really helped them connect was that one of my sons, Nathan, would go to their place and spend time with them.
र के गर्दा चाहिँ उनीहरू नजिक हुन सकेछन् भन्दा उहाँको एउटा छोरा नाथान भन्ने चाहिँ उनीहरूको घरमा गएर समय बिताउँदो रहेछन् क्या।
They didn't speak English.
र उनीहरूले अङ्ग्रेजी बोल्दैन थिए,
My son didn't speak Swahili.
मेरो छोराले स्वाहिली भन्ने भाषा बोल्दैन थियो,
But he connected with them. He built relationship with them.
तर भाषा नजाने पनि मेरो छोरा गयो उनीहरूसँग नजिकियो।
Took them out around the city to show them the city.
अब उसले चाहिँ त्यो सहरभरि घुमाउन लग्यो।
He wasn't doing Bible study with them. He was just building relationship.
अब मेरो छोराले उनीहरूसँग चाहिँ ल बाइबल पढौँ है साथी हो भनेको थिएन, सम्बन्ध मात्रै बनाउँदै थियो।
Today, John is one of the pastors in the church.
र आज त्यो जन भन्ने मान्छे चाहिँ मण्डलीको एउटा पास्टर छन्, हाम्रै मण्डलीका।
So how do you connect people from different backgrounds?
त्यही भएर अलग अलग पृष्ठभूमिका मान्छेहरूसँग तपाईँ कसरी नजिकिनुहुन्छ त?
You gather them through relationship.
तपाईँले के गर्नु पर्यो? उनीहरूलाई चाहिँ सम्बन्धबाट बटुल्नु, समेट्नु पर्यो।
Now, the problem with that is you get people from different backgrounds, they have different world views.
अब एउटा समस्या यहाँ आउँछ साथीहरू, अलग अलग ठाउँ अलग अलग पृष्ठभूमिका मान्छेहरू आयो भने उनीहरूको दिमाग, सोच, विचार अलग हुन्छ।
So you have people from different backgrounds that actually do things differently.
अब के छ भन्दा अलग अलग ठाउँदेखि मान्छे आएका छन्, अलग अलग कुरा गरिदिन्छन्। गर्दाखेरि
I'll give you some that we faced.
हामीले सामना गरेको कुराहरू यस्तो थियो।
You will have people who come from an individualistic background like myself.
र अब एकदम व्यक्तिवादी मान्छेहरू, उहाँहरू गोराहरू जस्तै पनि त्यो मण्डलीमा छन्।
And when they read the Bible, they read it from that individualistic way of thinking.
र जब उनीहरूले वचन पढ्छन्, उनीहरू वचन पढ्दा चाहिँ के सोध्छन् भन्दाखेरि ए यो म व्यक्तिको लागि हो भन्ने सोध्छन्।
And you have people who have a very community way of thinking.
र त्यहाँ यस्ता मान्छेहरू पनि छन् जसले चाहिँ समाजले सोच्ने तरिकाले हेर्छन्।
It's two different ways.
अब यो चाहिँ एउटा व्यक्तिवादी भयो, अर्को चाहिँ
How are you going to get them to actually work together when they see things so differently?
अब एउटा व्यक्तिवादी भयो, अरू चाहिँ अरूवादी भयो। अब यी दुईटा अलग अलग छन्, कसरी उनीहरूलाई तपाईँ एकसाथ समेट्नुहुन्छ त?
And then you have people who come with a very strong chieftain king model of leadership.
अब तपाईँ अरू मान्छेहरू पनि आएका छन् जहाँ चाहिँ गाउँबुढा जस्तो हुन्छ नि, गाउँको एउटा ठुलो ठालु जस्तो हो, त्यस्ता खालका मान्छे पनि आउँछन्।
And then you have those that have more of what is called an egalitarian flat level of leadership.
र अब अरू तपाईँ यस्तो ठाउँबाट आएका मान्छेहरू छन् जो चाहिँ सबै बराबर भन्ने खालको समाजबाट पनि आएका छन्।
Again, I want to talk about Africans.
अब फेरि अफ्रिकनकै कुरा गरिदिने म।
I can do it here because there's no Africans. I might get told off at home.
अब यो अफ्रिकनको कुरा गर्न सजिलो छ किनकि यहाँ कोही अफ्रिकन छैन, रमाइलो हुन्छ।
But when the Africans first came to church,
जब पहिलो पटक अफ्रिकनहरू मण्डलीमा आए,
oh, they treated me like very high status.
उनीहरूलाई चाहिँ मलाई चाहिँ एकदम ठुलो साहेब जस्तो ठाने क्या।
I was the big chief.
र उनीहरूले के ठाने भन्दा म त साँच्चै ठुलो मुखिया पो हुँ जस्तो ठाने।
And so the women, when they went past, they would go past bowing like this to me.
अब के गर्थे भन्दाखेरि दिदीबहिनीहरू, अफ्रिकन काली दिदीबहिनीहरू जाँदाखेरि उहाँलाई देख्दाखेरि सिधा नहेरी यसो नेउरी नेउरी जान्थे।
I don't have a chief style of leadership. That was really difficult to take.
अब के गरे भन्दाखेरि मलाई चाहिँ गाउँबुढा मुखिया जस्तो बनाउँदा त मलाई गाह्रो भयो नि त, किनकि म त्यस्तो खालको मान्छे होइन।
Another thing that was so amusing to me, these people came from refugee camps. They'd been there maybe 6-7 years.
अब के भयो भन्दा यिनीहरू चाहिँ शरणार्थी क्याम्पहरूदेखि आए, 6-7 वर्ष त्यहाँ बसेर,
Not enough food to have 3 meals a day.
र उनीहरूसँग चाहिँ दिनमा 3 छाक खानको लागि खाना थिएन।
And when they came to church, they came from poverty.
जब उनीहरू चाहिँ मण्डलीमा आए एकदम गरिब पृष्ठभूमिबाट आएका थिए,
But each one that came to church, the men all had suits and ties.
तर जब उनीहरू मण्डलीमा एकदम सुट र टाई लाएर आएका,
I don't go to church with a suit and tie on.
म अब आफै चाहिँ मण्डली जाँदाखेरि टाई सुट लाएर जान्न,
Because they're going to church, they have to honor God, and how you honor God is you dress properly.
किनकि उनीहरू जब मण्डली आए उनीहरूले चाहिँ के गर्दै थिए, परमेश्वरलाई आदर गर्दै थिए, एकदम खतरा कपडा लाएर।
I often thought, who taught them that?
मैले सोधेको होइन, कसले सिकायो उनीहरूलाई यसरी जानुपर्छ भनेर?
That you have to wear a suit and tie. That you have to wear a suit and tie.
के मण्डली जाँदा परमेश्वरलाई आराधना गर्दा टाई सुट लाएर जानुपर्छ, कसले सिकायो?
Because that's Western clothing, not their clothing.
किनकि यो टाई सुट लाउने त अफ्रिकाको कपडा होइन नि, यो त गोराहरूको कपडा पो थियो त।
The missionaries must have taught that.
त्यो चाहिँ कसले सिकायो भन्दाखेरि गोरा मिसनरीहरूले सिकायो होला क्या सायद।
I had a friend, I still have a friend, and he told me that they had missionaries in the Congo. अब मेरो एकजना साथी छन्, अनि त्यहाँ चाहिँ कङ्गो भन्ने देशमा missionary And one day they got a letter back from the missionaries saying, we have had a major breakthrough.
missionary रहेछन्।
के भएछ भन्दा मिसनरीले चाहिँ चिठी पठाएछ क्या पछाडि।
The women in church are now wearing hats.
के भनेछन् भन्दाखेरि ए एकदम ठुलो जागृति आए जस्तो छ। के भयो, मण्डलीमा आएका दिदीबहिनीहरूले टोपी लाउन थाले अरे,
Everyone was so happy.
सबै एकदम खुसी भएछन्।
But what they didn't tell them,
तर उनीहरूले नभनेको कुरा चाहिँ
they weren't wearing much else.
उनीहरूले खासै अरू केही लगाएका थिएनन् अरे, टोपी मात्रै लगाएर आएछन्।
We have some strange things.
एकदम अचम्मका कुराहरू भए।
So going back to what was happening, this thing of honor that they were doing for me.
र फर्केर हेर्दाखेरि जुन चाहिँ त्यो दिदीबहिनीहरूले मलाई ठुलो गाउँबुढा जस्तो आदर गर्थे, अब म चाहिँ के गर्न, मसँग एउटा छनौट थियो,
I had a choice. I could either stay on the pedestal or I could get down.
म चाहिँ एकदम उनीहरूले माथि आदरको ठाउँमा राखेकै ठाउँमा बस्न पनि सक्थेँ अथवा तल झर्न पनि सक्थेँ।
Now this pedestal was like a ladder. I was way up there.
अब यो चाहिँ उनीहरूले बनाएको चाहिँ यो आदरको कुरो चाहिँ एकदम भर्याङ चढेर माथि गए जस्तो मलाई माथि राखेँ क्या।
I couldn't stop them doing that,
मैले चाहिँ के गरिनँ, यसो नगर भनिनँ,
but I could get down.
तर म तल आउन सक्थेँ।
And so I'd come down and I would start to talk to the ladies.
अनि म के गर्न थालेँ भन्दाखेरि म उनीहरूसँग कुरा गर्न थालेँ।
Initially, they were absolutely scared because in their culture, the pastor never talks to the ladies
सुरुमा त साह्रै डराएका त्यो दिदीबहिनीहरू, किनकि उनीहरूको समाजमा पास्टरले कहिले पनि छोरी मान्छेसँग कुरा गर्दो रहेनछ।
unless they were in trouble.
जबसम्म उनीहरू समस्यामा परेका छैनन् तबसम्म पास्टरले कुरा गर्दैन।
The pastor's talking to us.
मै पास्टरले हामीसँग कुरा गर्दैछ, केही बिगारे कि गाली पो गर्छ कि।
But as I did that, the whole status honor thing started to break down and we became family.
र जब म उनीहरूसँग कुरा गर्न थालेँ त्यसरी त्यो आदरको जुन एउटा विभाजन थियो त्यो भत्केर गएर हामी परिवार बन्यौँ।
So you have two values coming in and not two can survive together.
अब के छ भन्दा अलग अलग मूल्य र मान्यता लिएर आउनुभयो भने त्यो दुईटै मूल्य मान्यता एक आपसमा बाँच्न सक्दैन क्या आफ्नै तरिकाले।
Then you'll have ones come into the church who operate on the value of right and wrong, and those that operate on the value of life and death.
अब के छ भन्दा मण्डलीमा यस्ता मान्छेहरू आउँछन् कसलाई चाहिँ के लाग्छ भन्दा यो सही यो गलत यस्तो हुनुपर्छ भन्ने खालका, र अरू आउँछन् ए जीवन र मृत्युको कुरा हो, जीवन महत्त्वपूर्ण छ भन्छन्।
And then you have people come in that value the equality of everyone.
र त्यस्ता मान्छेहरू पनि आउँछन् जसले चाहिँ अरू सबै बराबर छौँ है भन्दै आउँछन्।
And those that also only want to really be amongst their own type.
र त्यस्ता मान्छेहरू पनि आउँछन् जो चाहिँ खालि आफ्नै जातिको बिचमा मात्रै बस्न रुचाउँछन्।
So when you build a community that is to be the image of God, which is everyone together.
र जब तपाईँले चाहिँ त्यस्तो मण्डली परिवार बनाउनुहुन्छ परमेश्वरको स्वरूपमा एकसाथ लिएर,
It's not just about getting everyone together and doing things together.
यो चाहिँ यस्तो होइन कि हरेक व्यक्तिलाई ल्याएर बटुलेर ल्याएर ल यो भात पकाउने काम गरौँ मिलेर गरौँ भन्ने जस्तो होइन क्या।
Paul's about taking the Jew and the Gentile to make one new humanity,
पावलले के भन्दैछ भन्दा यहुदीलाई पनि ल्याउने, अन्य जातिलाई पनि ल्याउने, तर नयाँ मानवता, नयाँ परिवार बनाउने।
built on a new world view.
र यो चाहिँ के हो, नयाँ सोचमा बनेको परिवार हो।
So you've got to get from all ethnos together to being one body together.
अब के भयो भन्दा सबै जातिहरू एकसाथबाट आएर तपाईँ र म कहाँ पुग्नु पर्यो, एउटै परिवार, मिलेको परिवारमा जानु पर्यो।
I have watched other churches building churches that are multicultural in their eyes.
र मैले देखेको छु कि एकदम बहुसांस्कृतिक अनेक जातिका मान्छेहरू बटुलेर बनाएको मण्डलीहरू देखेको छु।
So when they got enough Chinese people in the church, they would start a Chinese service.
अब के गर्छन् भन्दा तिनीहरूले जब चाइनिज मान्छेहरू ज्यादा भए मण्डलीमा अब चाइनिज भाषामै सेवा सुरु गर्छन् क्या।
So when they got enough South American people together, they started a Spanish church.
र दक्षिण अमेरिकाका मान्छेहरू अलि निकै भयो भने उनीहरूले के गर्छन्, स्पेनिस भाषामा मण्डली सेवा सुरु गर्छन्।
So in one building, they had three groups, which were all in their mind one church.
अब के छ भन्दाखेरि एउटा बिल्डिङ छ, तिनवटा अलग अलग ग्रुप छन् र उनीहरूले सोध्छन् कि यो त एउटा मण्डली हो भनेर।
It's actually a model that's used in Malaysia quite a lot.
र यस्तो खालको मोडल चाहिँ मलेसियामा प्राय प्रयोग गरिन्छ।
But every time, after a while, what happened was the Chinese church broke away and started their own church.
अब के हुन्छ भन्दाखेरि अलि समय पछाडि यी चाइनिजहरू चाहिँ त्यो मण्डलीबाट छुट्टिएर आफ्नै मण्डली सुरु गर्छन्।
And And the Spanish group eventually broke away and started their own church.
स्पेनिसहरूले पनि ल त्यो मण्डलीबाट छुटेर आफ्नै स्पेनिस मण्डली सुरु गर्छन्।
So you cannot have different worldviews working together and staying together. They will always break up.
के हुन्छ भन्दा अलग अलग सोचका मान्छेहरूले अलग अलग सोचमा छोड्नु भयो भने के हुन्छ, उनीहरू छुट्टिएर जान्छन्, एकसाथ रहँदैनन्।
We have to build one worldview in what we are doing.
र हामीले चाहिँ एउटै सोचमा एउटै सोच बनाउनु पर्छ जसरी हामी मण्डली खडा गर्छौँ।
Now, we're not cloning everyone.
हामी के गरेका छैनौँ भन्दा अरू मान्छेलाई हामी जस्तै बनाइराखेका छैनौँ।
That's the first thing. We're not trying to make everyone the same.
हामीले हरेक व्यक्तिलाई हामी जस्तै बनाउँदैनौँ,
But we are trying to build on kingdom values.
तर हामीले के गर्दैछौँ भन्दा मान्यता अनुसार मण्डली खडा गर्दैछौँ।
Secondly, this is a journey, not a dictate.
अब यो चाहिँ के हो भन्दा एउटा यात्रा हो साथी हो, यस्तै हुनुपर्छ भनेर भन्न सकिँदैन।
People come in where they are at, and then it is God who takes them on a journey to bring them to where they should be.
अब के हुन्छ भन्दा मान्छेहरू आफू जस्तो छन् त्यही भएर मण्डलीमा छिर्छन्, तर परमेश्वरले उनीहरूलाई त्यो यात्रामा लिएर जानुहुन्छ ताकि उनीहरू परमेश्वरले चाहे जस्तो बन्न सकुन्।
I recognize I can't do it.
र मलाई थाहा छ कि म यो गर्न सक्दिनँ,
I have enough job working on myself to bring myself to kingdom culture.
र म आफैले आफैभित्र यति धेरै काम गर्नु छ कि परमेश्वरले चाहे जस्तो बन्नको लागि।
To change from individualistic way of thinking to where I am now took a huge lot of time.
गोराको पाराले एकलकाटे पाराले चलेको व्यक्ति अहिले म जुन अवस्थामा छु यो ठाउँमा आइपुग्नको लागि त धेरै समय लाग्यो म आफैलाई।
And that is my journey.
यो त मेरो आफ्नो यात्रा हो
Everyone in the church has a journey to go on.
र हामी मण्डलीमा भएको हरेक व्यक्तिको आफ्नै यात्रा छ अगाडि बढ्नको लागि।
Now, the scripture said, unless the Lord builds the house, we labor in vain.
अब वचनले भनेको छ कि जबसम्म परमेश्वरले घर बनाउनुहुन्न तबसम्म हामीले जति दुःख गरे पनि व्यर्थैमा जान्छ।
I don't try and do God's job. I am to do my job.
र म चाहिँ परमेश्वरको काम चाहिँ गर्न सक्दिनँ, म मेरो आफ्नै काम गर्छु परमेश्वरले दिएको।
This is his church. He is going to build it in the way that it should be built.
र यो चाहिँ उहाँको मण्डली हो र यो मण्डली कस्तो हुनुपर्छ भनेर उहाँ आफैले बनाउनुहुन्छ।
So in the church, there are people at different stages of the journey.
र मण्डलीमा चाहिँ कस्तो हुन्छ भन्दा आफ्नो अलग अलग यात्राको तहका मानिसहरू हुन्छन्।
And I can't force people to become something.
र त्यही भएर म मानिसहरूलाई दबाब दिन सक्दिनँ क्या, तिमीहरू यस्तो बन भनेर।
But all I know is that God says all ethnos together.
तर मलाई यो थाहा छ कि परमेश्वरको वचनले भन्छ सबै जातिहरू एकसाथ,
And then from that, one body together.
एउटै शरीर एकसाथ बन्दै,
That's the journey we are on.
र हामी चाहिँ त्यो यात्रामा छौँ।
And we come from every tribe, kindred, nation, and tongue to be around the throne as one body together.
र हामी चाहिँ प्रत्येक जाति, भाषा, कुलबाट परमेश्वरको सिंहासन अगाडि एउटै शरीर, एउटै मानिस बन्न आउँदैछौँ।
When I started this journey,
जब मैले यो यात्रा सुरु गरेँ,
I had no idea about all what I'm telling you now.
तपाईँलाई अहिले मैले भनेको कुराको बारेमा मलाई केही थाहा थिएन क्या खासमा।
Culture and worldview, I never thought about it.
मैले त यो मानिसको समाज, संस्कृति, मानिसको सोचको बारेमा कहिल्यै सोचिनँ।
I just thought, oh, it'd be great to have people of all different backgrounds together.
मलाई चाहिँ यस्तो लाग्यो कि अनेक जातिका मान्छेहरू आयो भने त कस्तो दामी हुने रहेछ भन्ने सोच्थेँ म।
I never realized the implication of what I was saying.
तर मैले भनेको कुराले मलाई कहाँ पुर्याउँछ भनेर मैले खासै सोच्न सकेको थिएन।
I never thought people thought differently to me.
मैले कहिले पनि सोचिनँ कि मान्छेले मलाई अलग नजरले हेर्दा रहेछन् भनेर।
I thought everyone thought the same.
मैले सोचेँ कि ए सबैले एउटै पाराले सोध्छन्,
And you might too.
अनि तपाईँले पनि त्यस्तै सोच्नुहुन्छ होला।
But on the journey I learned
तर यो यात्रामा मैले सिकेँ कि म त बदलिनु पर्ने रहेछ।
that I had to change. You go on the journey, you'll learn you'll have to change.
र तपाईँ यो यात्रामा जाँदै गर्दा तपाईँले थाहा पाउनुहुन्छ कि साँच्चै तपाईँ बदलिनुपर्छ।
But you know what I find doesn't change in the church?
तर याद गर्नुहोस् कि एउटा कुरा जुन चाहिँ मण्डलीमा परिवर्तन हुँदैन त्यो चाहिँ मैले पत्ता लगाएँ
The variety of food is amazing.
कि मान्छेले खाने खाना चाहिँ के हुँदो रहेछ भन्दा परिवर्तन नहुँदो रहेछ क्या साथी।
It doesn't change.
खाना चाहिँ परिवर्तनै हुँदैन।
The cultural expressions in the church are amazing and they don't change.
र मानिसले आफ्नो समाज संस्कृति झल्काउने कुराहरू जुन मण्डलीमा लिएर आउँछन् त्यो परिवर्तन हुँदैन।
As I said, we just had this celebration.
अब हामीले हिजो अस्ति भर्खर एउटा ठुलो उत्सव मनायौँ, राम्रो सेवा गऱ्यौँ।
And we had Nepalese dancing, fantastic.
नेपालीहरू मजाले नाचे,
We had Thai dancing, very nice.
थाईहरू पनि नाचे, दामी थियो।
We had African dancing,
आमामा अफ्रिकाका पनि नाचे,
very, very good.
धेरै धेरै राम्रो।
And then we had Samoan dancing from the islands of the Pacific.
त्यस पछाडि प्रशान्त महासागरका मानिसहरू सामुवानहरू आएर नाचे,
All different,
एकदम फरक छ, सबै विशेष खालका छन्।
all unique, all expressing something from the backgrounds of people.
र उनीहरूले के गरे भन्दा आफ्नो समाजबाट, संस्कृतिबाट, पृष्ठभूमिबाट केही राम्रो झल्काए।
We are not going to lose those things.
उनीहरूले आफ्नो त्यो कुरा गुमाउँदैनथे।
And there are other things that don't change. The dress.
अब कपडा पनि चेन्ज हुँदैन साथीहरू।
When everyone comes in their traditional clothes, it looks fantastic.
आमै आफ्नो कपडा लाएर आउनुभयो भने त दामी देखिँदो रहेछ, जिब्रो पड्काउने गरी।
Okay, so what I'm trying to get across to you today
मैले तपाईँलाई भन्न खोजेको आज चाहिँ के हो भन्दा
is God is looking that all people can come together as one family
कि परमेश्वर चाहनुहुन्छ कि सबै मानिसहरू एकसाथ एउटा परिवारको रूपमा आउन सकुन्
that is built on one world view,
र यो चाहिँ एउटै सोच र विश्वासमा यो परिवार बनोस्।
but expresses the variety of who is part of it.
र यो परिवारले चाहिँ के गर्छ भन्दा आफू कुन पृष्ठभूमिबाट आए भन्ने कुरालाई पनि झल्काइदिन्छ।
We do not lose our identity,
हामी आफ्नो पहिचानलाई गुमाउँदैनौँ,
but we become kingdom people.
तर हामी चाहिँ परमेश्वरका राज्यका मानिसहरू बन्छौँ।
It is not something you can teach in your church and think, okay, everyone's going to do that now.
र तपाईँ चाहिँ यो कुरा आफ्नो मण्डलीमा आओ साथी अब यसो गरौँ भनेर हुँदैन रहेछ।
It is a journey.
यो चाहिँ एउटा यात्रा हो।
I've learned one thing. I've learned more than one thing, but one thing I've learned.
मैले एउटा कुरा र मैले सिकेको मध्ये एउटा कुरा चाहिँ
And that is, you learn more on the journey than you do from Bible school.
के हुँदो रहेछ भन्दाखेरि यो यात्रामा जाँदा तपाईँले धेरै कुरा सिक्नुहुन्छ बाइबल कलेजमा जाँदा भन्दा।
Bible college is good,
Bible college ठिक छ,
but the journey will teach you more.
तर यो यात्राले तपाईँलाई धेरै कुरा सिकाउँछ।
It's not to replace Bible school, it is to build you in what God is teaching you.
र यो यात्रा चाहिँ बाइबल स्कुललाई तपाईँको जीवनबाट हटाउने होइन, तर तपाईँलाई परमेश्वरले बनाउँदै गरेको ठाउँमा लिएर जाने कुरा हो।
So my advice to you is start the journey.
मेरो सुझाव तपाईँहरूलाई यात्रा सुरु गर्नुहोस्।
Amen. We're going to stop there, do the next one afterwards. Thank you.
धन्यवाद।